आफ्नो व्यक्तिगत नाताबाट छुट्टिनु भएको त होइन।
न्युजमा हामीले देखिरहेको थियौँ।
अब यो कामको हिसाबले चाहिँ अब हुन्छ नि, कामको हिसाबले त अब आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ नि त।
एग्रिमेन्ट सकिएर होला।
त्यो हिसाबले चाहिँ उहाँहरू आफ्नो ढङ्गबाट आफ्नो सो हिसाबले काम गर्न खोज्नुभएको होला। त्यो झगडा गरेर व्यक्तिगत एकदम फाटो आएर एकअर्कामा ईर्ष्या राखेर त्यो ढङ्गबाट छुट्टिनु भएको जस्तो मलाई लाग्दैन।
हजुर
त्यस्तो तपाईँ जुठेमा हुँदाखेरि उहाँहरू एकले अर्कालाई कति मेहनत गरेर एकले अर्कालाई सम्मान गरेर बोल्नुहुन्थ्यो जस्तो लाग्थ्यो कि पहिला पहिला, पछि गएर पानी बाराबार भन्ने यस्तो न्युजहरू हामी देखिरहेको छौँ, जताततैबाट आइरहेको देख्छौँ। यसलाई कसरी हेर्नु भएको छ? यो कतिको सत्य समाचार हो?
समय पानी बारा बराबर भन्ने यो बाराबर के के भनिन्छ, यो चाहिँ
कहाँ जान्छौ, कहाँ बस्छौ? के मैले पनि तिम्रो चिन्ता लिने हक त छ होला नि, होइन र? यदि छैन भने छैन भन मिरा।
छैन, तपाईलाई कुनै पनि हक छैन। तपाईमाथि हक जमाउने त प्रिया छँदैछिन् नि।
झुट हो, झुट हो, एकदमै झुट हो।
झुटो है?
किनभने म त उहाँहरू दुवैजनासँग नजिक छु, दुवैजनाले मलाई दाइ भनेर सम्बोधन गर्नुहुन्छ होइन, नजिक छु उहाँसँग, उहाँहरू दुवैजनासँग मैले सहकार्य गरिसकेको छु। उहाँहरू दुवैजनाको नेचर मलाई थाहा छ, दुवैजना मिलनसार हुनुहुन्छ, मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, केही गरौँ भन्ने सोचको व्यक्ति हुनुहुन्छ उहाँहरू दुवैजना। आफ्नो ढङ्गले उहाँहरूले गरिरहनु भएको छ। तर त्यो मैले अघि पनि भने, उहाँहरू व्यक्तिगत हिसाबले त्यस्तो झगडा परेर हुन्छ नि, पानी बाराबार गरेर दुश्मनी मोलेर छुट्टिनु भएको चाहिँ होइन।
होइन,
तर एउटा कामको हिसाबले उहाँहरूको पनि आफ्नो एक प्रकार एग्रिमेन्ट होला, के होला कसो होला, त्यो आन्तरिक कुराहरू उहाँहरू बिचमा होला, टर्म्स एन्ड कन्डिसन नमिलेर होला, अथवा त्यो समयको अभाव, समय सकिएको कारणले होला। त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो आफ्नो प्रोजेक्ट चाहिँ ह्यान्डल गर्नुभएको जस्तो लाग्छ मलाई।
ठिक छ। फेरि यो यसको प्रेम पूजाको पनि सुटिङ चलिरहेको छ, कतिको फरक पाइराख्नु भएको छ यसमा चाहिँ?
अब त्यो काम चाहिँ दुर्गा भवानी चाहिँ हामीले गरेर नै आइसक्यौँ होइन। अब त्यहाँ क्यारेक्टर छुट्टै, अब यहाँको चाहिँ भर्खर स्टार्टिङ हो, आज अब सुटिङ स्टार्टिङ अब हुनेवालामा छ, अब चाहिँ थाहा हुन्छ।
थाहा हुन्छ कहिलेकाहीँ लाग्छ तपाईँलाई, जस्तो आफूले गर्न खोजेको एउटा हुन्छ होइन, डाइरेक्टरले एउटा बुझाइराख्नुहुन्छ, आफूले नबुझिरहँदाखेरि आफूले दिएको 100% जस्तो लाग्छ, तर डाइरेक्टर साहबले भन्नुहुन्छ होइन अझै पुगेन, अझै बेटर देन the best गरौँ भन्ने कुराहरू पनि आउँछन्।
अब चाहिँ
त्यो बेलामा कहिलेकाहीँ माइन्ड हुन्छ नि, ए बेकार गरेछ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो चाहिँ त्यस्तो टिमसँग गरेको भए चाहिँ लाग्थ्यो होला। अब टेकेन्द्र सरहरूसँग मैले गरिरहेको छु नि त, अनि उहाँहरूले चाहिँ भन्नु आफूले चाहेको चाहिँ हजुरहरूले आफै निकाल्न सक्नुहुन्छ भन्नुहुन्छ क्या। उहाँले दिएको नै मैले दिएको नै बोल्नुपर्छ भन्ने छैन, हजुरहरूलाई पनि यो चित्त नबुझेको कुराहरू केही शब्दहरू छ भने आफूले बनाएर भन्न सक्नुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
ल ठिक छ। आज एउटा मिराको डाइलेक्ट विनोद सरबाट सुनौँ न, साह्रै मिठो लाग्छ त्यो तपाईँले हँसमुख तरिकाले बोलेको होइन, दर्शकले कतिले मन पराउनुहुन्छ। यता मिरा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, आज एउटा डाइलेक्ट हजुरहरूले देखाइदिनुहोस् न मिराबाट, किनकि पछिल्लो समयमा बहुचर्चित छ त्यो सिरियल होइन। अब यता प्रेम पूजाको पनि हामी केही समयपछि डाइलेक्ट सुन्नेछौँ रिलिज भइसकेपछि। यद्यपि अहिले त्यो फ्लोरमा छ, अहिले स्टोरी खोल्न नमिल्ला के होला, त्यहाँ पनि धेरै पाटा र बाटा भन्छन् नि छन्, त्यो भएर
कुन डायलग बोलौँ त,
कुनै पनि एउटा मिरामा होइन बोल्नु भएको मिराको सिन वाइज हेर्दै जाँदाखेरिको त्यहाँको कुनै एउटा
कुन बोलौँ अब त्यहाँ सबै हेरिसक्नु भएको छ दर्शकहरूले हेरिसक्नु।
तपाईँलाई मन परेको कुनै एउटा भए हुन्छ, जुन भए पनि हुन्छ।
अब एउटा एपिसोड आउँदैछ, अब यो के भन्छ, अब यो फ्राइडे नै आउँदैछ, त्यसमा भोलि आउँदैछ, त्यसमा अब आउने
त्यसकै हानिदिनु भयो भने हुन्छ। भोलि त्यसमा भएको चाहिँ बोलिदिनु।
भोलि होइन, यो इन्टरभ्यू भनेपछि भोलि बिहान आइपुग्छ भने चाहिँ आजै बेलुका आइपुग्ला।
आज बेलुका, आज बेलुका
ठिक छ। आज अब यो एपिसोडमा चाहिँ कस्तो छ भनेदेखि अहिले हामीले जुन सस्पेन्स राखेका थियौँ, अब म जहाँसम्म लाग्छ दर्शकहरू हामीभन्दा बाठा हुनुहुन्छ होइन, त्यो हामीले सस्पेन्सै राखेको भन्ने कुरो उहाँले पत्ता लगाइ नै सक्नु भएको छ।
हजुर खोलिदिनु चाहनुहुन्छ?
खालि हेर्दाखेरि एउटा मसलदार बनाऊँ भन्ने हिसाबले त्यो मसलदार
थप थाप
थपिदिएको मात्रै हो हामीले होइन। तर त्यहाँ चाहिँ अब एउटा जस्तो मिरा क्यारेक्टर चाहिँ अब गाउँ छोडेरै जाने क्यारेक्टर भएको छ, त्यहाँ त्यस्तो खालको सिचुएसन भएको छ। त्यहाँ चाहिँ एउटा बोलिएको छ त्यहाँ डायलगले, अब त्यो अलिकति हाई पिचमै छ होइन, अलिक गाह्रो चाहिँ गाह्रो छ होइन।
ल हालिदिनुहोस्, इको पछि थपाउँदा।
जस्तै
त्यही चिचाएको हो र, चिचाएर मैले अनि म आउँछु।
के पो त्यो लास्टको डायलग थियो कि एउटा, के भन्छ, ल ओके रेडी, ल ओके रेडी,
ल क्यामेरा रोल एक्सन।
कहाँ जान्छौ, कहाँ बस्छौ? के मैले पनि तिम्रो चिन्ता लिने हक त छ होला नि, होइन र? यदि छैन भने छैन भन मिरा।
छैन, तपाईँलाई कुनै पनि हक छैन। तपाईँ माथि हक जमाउने त प्रिया छँदै छैन।
यति मात्रै गर्नु।
ल कट, ल cut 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 cut, सबै दर्शकले खुल्छ भनेर।
यति मात्रै गर्नु भने सबै खुल्छ भनेर। अब तपाईँको एउटा कुनै होइन, अब जुन पछिल्लो समय गर्नुभएको अथवा के के गर्नुहुन्छ, प्रेम पूजाकै एउटा देखाइदिनुहुन्छ
आउँदैन, फ्लोरमै छ, कसरी आउने त? अब होइन, मुहुर्तमा गरिसक्यौँ, त्यो नखोलौँ, हाम्रो त सस्पेन्स छ।
फेरि निर्माता अहिले त्यो फेरि यता प्रेम पूजा सुन्नु सुन्नु न सुन्नु सुन्नु, प्रेम पूजाको स्टोरी नै डाइरेक्टर साहबले खोलिदिनुहुन्छ कि जस्तो गरेर उहाँ निर्माताज्यूले उहाँले चोर आँखाले हेरिराख्नु भएको छ।
होइन म त खोल्दिनँ, होइन खोल्दिनँ। हाम्रो जस्तै सस्पेन्स भन्नुभयो नि सरहरूको बनिसकेको सस्पेन्स, हाम्रो नबनिएको सस्पेन्स बाँकी छ, नखोलौँ।
ल ठिक, कहिले आउँदैछ अब प्रेम पूजा?
अब आज सुटिङ हुन्छ, आजको दिनले मात्र पुग्दैन, सरले अर्कोचोटि एकचोटि समय मिलाइदिनुहुन्छ अर्को एक दिन। अब मैले अघि नै भने नि
ज्येष्ठ 15 भित्र आउँछ।
ज्येष्ठ 15।
उहाँको सेड्युल अनुसार चलिरहेछौँ क्या अहिले हामी।
र मेरो पछिल्लो समयमा मैले एउटा के सिरियलहरूमा धेरै अहिले चल्नु भएको हुनुहुन्छ तपाईँ होइन, हाम्रो शीतलजी पनि निकै हुनुहुन्छ। एउटा सिरियलमा कहाँ हो मैले देखिरहेको थिएँ, करण अर्जुन समथिङमा एउटै पोस्टरमा दुईजना देखिरहेको थिएँ, हो?
उहाँलाई सोध्नु है, मलाई हो
तपाईँले सोधेको
हो
मेकर तपाईँ, डिरेक्टर तपाईँ।
हो?
हुनुहुन्छ।
कसरी सम्भव गर्नुभयो दुईजनालाई एउटै फ्रेममा ल्याउनलाई?
धेरै धेरै मैले धेरै गाह्रो छ, धेरै गाह्रो छ, धेरै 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 गाह्रो छ, धेरै।
गाह्रो थियो, गाह्रो थियो जस्तो लाग्छ त्यो त। केमा के को चाहिँ सिरियल हो त्यो? बाचा कि कुन हो? मैले कन्फ्युजन भयो मैले।
बाचा त्यो यस्तो भइदियो, सुरुवात गरेको चाहिँ आएन, त्यो पछि गरेको चाहिँ आइरहेछ क्या फेरि, त्यो भएर यहाँ धेरै छ।
त्यो मैले एउटै फ्रेममा चाहिँ देखेको थिएँ, फेरि दुईजनै सिरियलमा अल बल व्यक्तित्व हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ फेरि।
हजुर हजुर। अनि अब सानो छोटो समय मैले सरलाई नि यो गुनासो छ, मैले चाहिँ मलाई नेपाली फिल्ममा एकदम मनपर्ने फिल्म भनेको हामी तिन भाइ, हामी तिन भाइ कतिपयको दिमागमा आयो होला, तपाईँहरूको दिमागमा त्यस्तो क्लिप माल।
निखिल उर्पति, राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ।
हजुर, त्यो त मैले मेरो सोच भनेको शीतल सर अनि विनोद सर राखेर हामी तिन भाइ बनाउने, एकजना हिरै भेटेको छैन कि मैले। उहाँहरू दुईजनालाई जसो तसो मनाएँ, शीतल केसी सर र विनोद श्रेष्ठ सरलाई मनाएँ। अब को भेटिने होला भन्नु त ल, अब भन्नु न, अब को भेटिने होला त मैले?
दुईजना एकदम, म त्यो विषयमा अफ the camera कुरा गर्नु ल, दुईजनालाई एउटै फ्रेममा काम गराउनु चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
होइन, दुइटै बुझेको हुनुहुन्छ, इन्डस्ट्री बुझेको हुनुहुन्छ। जब इन्डस्ट्री बुझेको, मेकर बुझेको मान्छे भेटेपछि सबैभन्दा सजिलो। कतिपय हामीले पहिला पहिला सुन्थ्यौँ नि फिल्ममा राय हमाल धीरेन साके बोल्नुहुन्न अरे भन्ने सुनिन्थ्यो, तर सँगै काम गर्नुभएको छ नि उहाँहरू यस्तो मिल्नुहुन्छ सेटमा, डाइलेगहरू तपाईँले यो बोलौँ यो गरौँ यसरी गरौँ भन्ने ब्यालेन्समा बसेर काम गरिदिनुहुन्छ। त्यसको अरूलाई चाहिँ गाह्रो भयो होला, मलाई सबैभन्दा सजिलो। सुरु सुरुमा प्रस्ताव राख्न चाहिँ गाह्रो भयो, त्यस पछाडि अब धेरै सजिलो भयो।
सुभाष घैला जस्तै भएको हो त्यो एउटा फिल्म छ नि, के अरे इल्लु इल्लु भन्ने एउटा फिल्ममा चाहिँ दिलीप कुमार र राजकुमारले ल्याउनलाई गाह्रो भएको थियो।
हो, तपाईँलाई चाहिँ यहाँ ठिक पार्न चाहिँ हाम्रो सुरेन्द्र शाह नै जान्छ। हिन्दीको कुरा किन गर्ने, यहाँ नेपाली कुरा गर्नुहोस्। सुरेन्द्र दाइले अस्ति भन्यो नि म धोती हो भन्नुभएको थियो नि, होइन? त्यस्तै म नेपाली हो, नेपालीको कुरा गर्नु न। सब सुभाष
फेरि पर्नुभयो, फेरि डुब्नुभयो।
तपाईँ विनोद सर फ्रेममा भयो होला, तपाईँ जहिले पनि त्यसो गर्नुहुँदो रहेछ,
भयङ्कर होइन, भयङ्कर गाली आइरहेछ त्यहाँनिर होइन, फेरि डुब्नुभयो तपाईँ।
होइन? अनि म अनि त उहाँले त्यसरी भन्नुभयो, होइन म छिमेकी राष्ट्र हो त होइन नि, त्यहाँको डाइरेक्टर नि यहाँको हो नि त, नेपाली सोध्नुहोस् न।
होइन होइन, मैले भन्न खोजेको त्यो मैले एउटा न्युजमा देखेको थिएँ कता त्यो
हजुर, हो, त्यही भएर होइन धेरै गाह्रो भयो। जस्तै मलाई सुरुमा प्रस्ताव राख्न नि गाह्रो भयो होइन, भन्नलाई उहाँहरू त काम गर्नुहुन्छ, इन्डस्ट्री बुझेर आएर यहाँसम्म आउनुभयो नि। शीतल केसी त्यसै बन्नु भएको होइन, विनोद श्रेष्ठ त्यसै बन्नु भएको होइन नि त।
मेहनत छ उहाँहरू।
म मिहिनेत र सबै कुरा बुझेर ब्यालेन्स राख्न जानेर चाहिँ भएको हो नि त। मलाई एकदम सहज गराइदिनु भयो दुईजनाले काम गर्दाखेरि। अझै एकजना मैले एकजना स्टार खोजिरहेको छु, म यो सिरियलमै हामी तिन भाइ बनाउनु खोजिरहेको छु क्या।
ल ठिक छ, अब एउटा प्रश्न रह्यो मेरो अन्तिममा जाँदा जाँदै, आज तपाईँहरूको सबैभन्दा टी सर्ट एउटै एउटै जस्तो देख्छु क्या, कलर मात्रै फरक, डिजाइन एउटै छ, यो कसरी संयोग हो कि के हो यो?
हजुर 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 हजुर।
सरले मलाई गिफ्ट ल्याइदिनु।
होइन, यो सिधा कुरा भन्नुपर्दा सरसँग धेरै काम गरियो, सरले मेरो इज्जत ढाकिदिनु खोज्नु भयो, त्यस्तो होइन, सरले पनि किनिदिनु भयो मलाई, यो सँगै गइयो, यो तपाईँ लाउनुहोस् यो म लाउँछु भनेर सरले किनिदिनु भयो। अब हाम्रो अन्तिम भएको भए है, धेरै जसको मानु खानु उसको जुङ्गा नखाल्नु भन्नु चाहिँ हाम्रो सरलाई पनि राखिदिनु है, निर्माता सरलाई लास्टमा, निर्माता सरलाई ल आउनुहोस्, ल
जुठेको के भइरहेछ हिजो आज? जुठे पनि गरिराख्नु भएको छैन?
हजुर, जुठे, अब जुठे आइरहेछ।
ल बस्नु फ्रेममा।
सरी, हिजो गएको बुधबारबाट जुठे आउन सुरु भयो।
हजुर निर्माता सर हाम्रो प्रेम पूजाको
अब त्यसमा अब लौरेको क्यारेक्टर इन हुँदैछ फेरि, अब चाँडै नै लौरेलाई पनि देख्न पाउनुहुन्छ।
जस्तो मैले हिजो अस्ति कहिले एउटा न्युज देखेको थिएँ, यतापट्टि हाम्रो जुठेबाट बल्छी धुर्बे र यता हाम्रो राजु मास्टरको छुट्टा नाम भयो अरे भन्ने यस्तो यस्तो न्युज आइरहेछ, के बुझ्नु भएको छ यो विषयमा?
हजुर
र अब यो आफ्नो व्यक्तिगत नाताबाट छुट्टिनु भएको त होइन।
न्युजमा हामीले देखिरहेको थियौँ।
अब यो कामको हिसाबले चाहिँ अब हुन्छ नि, कामको हिसाबले त अब आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ नि त।
एग्रिमेन्ट सकिएर होला।
त्यो हिसाबले चाहिँ उहाँहरू आफ्नो ढङ्गबाट आफ्नो सो हिसाबले काम गर्न खोज्नुभएको होला। त्यो झगडा गरेर व्यक्तिगत एकदम फाटो आएर एकअर्कामा ईर्ष्या राखेर त्यो ढङ्गबाट छुट्टिनु भएको जस्तो मलाई लाग्दैन।
हजुर
जस्तो तपाईँ जुठेमा हुँदाखेरि उहाँहरू एकले अर्कालाई कति मेहनत गरेर एकले अर्कालाई सम्मान गरेर बोल्नुहुन्थ्यो जस्तो लाग्थ्यो कि पहिला पहिला, पछि गएर पानी बाराबार भन्ने यस्तो न्युजहरू हामी देखिरहेको छौँ, जताततैबाट आइरहेको देख्छौँ। यसलाई कसरी हेर्नु भएको छ? यो कतिको सत्य समाचार हो?
समय पानी बारा बराबर भन्ने यो बाराबर के के भनिन्छ, यो चाहिँ झुट हो, झुट हो, एकदमै झुट हो।
झुटो है?
किनभने म त उहाँहरू दुवैजनासँग नजिक छु, दुवैजनाले मलाई दाइ भनेर सम्बोधन गर्नुहुन्छ होइन, नजिक छु उहाँसँग, उहाँहरू दुवैजनासँग मैले सहकार्य गरिसकेको छु, उहाँहरू दुवैजनाको नेचर मलाई थाहा छ, दुवैजना मिलनसार हुनुहुन्छ, मेहनती हुनुहुन्छ, परिश्रमी हुनुहुन्छ, केही गरौँ भन्ने सोचको व्यक्ति हुनुहुन्छ उहाँहरू दुवैजना। आफ्नो ढङ्गले उहाँहरूले गरिरहनु भएको छ। तर त्यो मैले अघि पनि भने, उहाँहरू व्यक्तिगत हिसाबले त्यस्तो झगडा परेर हुन्छ नि, पानी बाराबार गरेर दुश्मनी मोलेर छुट्टिनु भएको चाहिँ होइन।
होइन,
तर एउटा कामको हिसाबले उहाँहरूको पनि आफ्नो एक प्रकार एग्रिमेन्ट होला, के होला कसो होला, त्यो आन्तरिक कुराहरू उहाँहरू बिचमा होला, टर्म्स एन्ड कन्डिसन नमिलेर होला, अथवा त्यो समयको अभाव, समय सकिएको कारणले होला। त्यो हिसाबले गर्दाखेरि उहाँले आफ्नो आफ्नो प्रोजेक्ट चाहिँ ह्यान्डल गर्नुभएको जस्तो लाग्छ मलाई।
ठिक छ, निर्माताज्यू चाहिँ यता आइदिनुहोस्, म अलिकति बाइकले गर्दाखेरि यतापट्टि आइदिनुहोस्, अनि थोरै बोलौँ अनि हामी छुट्यौँ है त।
ल जाउँ त सर, ल हस्
यो प्रेम पूजा के हो त?
प्रेम उहाँ हो, पूजा उहाँ हो, यति हो।
यति हो, लगानी म हो, बुझ्नु भएन? प्रेम उहाँ हो, पूजा उहाँ हो, लगानी म हो भने
लगानी यहाँ हो,
तर
डाइरेक्टर उहाँ हो।
म हो, सकियो।
मुहुर्तमा मैले कस्तो आज के अरे मुहुर्त जुन भयो, मुहुर्तमा चाहिँ मैले के देखेँ भने
यही हो।
हजुर
विनोद सरले उहाँलाई मन पराएको जस्तो लाग्यो फ्लेभर होइन, फेरि तपाईँले उहाँलाई फेरि प्रपोज गरेपछि तपाईँले पनि उहाँलाई मन पराएको जस्तो फ्लेभर देख्यो।
हजुर हजुर हजुर
अरू सिरियलमा जसरी तपाईँले नेगेटिभ क्यारेक्टर गर्दै आउनुभएको थियो, यसमा हिरोमा डेब्यू गर्नुभयो हो?
होइन, यो चाहिँ अब यो हाम्रो चाहिँ लेखक तथा निर्देशक टेकेन्द्र सरले जे डायलग बोल भन्नुभयो मैले त्यही बोलिदिएँ हो।
निर्देशक बोले हो, एडिटिङ गरेर के आउँछ थाहा छैन होइन,
अब त्यहाँ पछि भित्र के छ त्यो केही थाहा छैन मलाई।
त्यहाँ हेर्दाखेरि जुन त्यो मुहुर्त सर्ट हेर्दाखेरि नि त्यो हिरो नै देखाइएको जस्तो फिल भयो क्या तपाईँले नायिकाज्यूलाई।
मलाई कति पैसा खर्च भइरहेको त्यो चाहिँ थाहा छ,
त्यो थाहा छ।
मलाई होइन, कति आज
कसलाई कति तिर्ने चाहिँ उहाँलाई सोध्नुहोस्, कथा नसोध्नुहोस्,
कसलाई कति तिर्ने र आज कति पैसा खर्च भयो भन्ने कुरो मलाई थाहा छ।
मलाई थाहा छ।
अरू कथा
आज कति खर्च भएको?
त्यो अहिले नखुलाउँ।
भन्न मिल्छ, बिल आउने भएछ बेलुका।
बेलुका बाँकी छ हिसाब गरेर
एउटा प्रश्न रह्यो, विनोदजीलाई चाहिँ अभिनय गराउनलाई अरू कतिपयले भन्दा रहेछ, बजारमा त्यस्तो हल्लाहरू पनि सुनिन्छ क्या, तर यद्यपि यो सत्य हो कि झुटो मलाई थाहा भएन होइन, उहाँ स्वयं यहीँ हुनुहुन्छ, उहाँकै अगाडि मैले भने मलाई आफ्नो सिरियलमा काम गराउनलाई कतिको गाह्रो हुँदो रहेछ,
मलाई त एकदम सजिलो छ, किन उहाँले नै चाहिँ मलाई सहयोग गरिरहनु भएको छ। उहाँकै प्रेरणावाला बाट उहाँले नै बनाऊ बाबु, तिमीले बनाएको सिरियल चल्छ, म खेलिदिन्छु भन्ने कुरो गर्नुभयो। त्यसपछि म चाहिँ एकदम खुसी भएर बनाउन सुरु गरेको छु। म चल्छ भन्ने म ढुक्क भन्छु।
पेमेन्ट कति दिनुपर्ने रहेछ खास?
हो यो कुरा यहाँ सोध्नुहोस्, सरले कुनै इन्टरभ्यूमा मैले 300मा म्युजिक भिडियोमा नाचेँ भन्नुभएको थियो, सर केही पनि परिवर्तन हुनुहुन्न, बस पछाडिको जिरो थप्नु भएको एउटा
बा
दुईवटा होला, दुईवटा होला।
एउटा दुईटा हो, दुईटा जिरो, दुईटा जिरो, my mistake, कहिले काहीँ हुन्छ होइन, थक्ला पनि हाल्नु, दुईटा जिरो, जिरो मात्र बढ्यो उहाँको।
होइन, म यसो गर्छु, म कसैलाई खासै दुःख दिन चाहन्न होइन, म जिरो मात्रै थप्छु कि अगाडि केही पनि गर्दिनँ।
300मा मोडल गर्नुभएको सरले गीतको नाम याद होला, म्युजिक भिडियो याद भएन।
त्यो याद चाहिँ भएन त्यो।
त्यही 300मा नाचेको म्युजिक भिडियो आज 28 वर्षसम्म आइपुग्दा सरको के बढ्यो? जिरो भ्यालु, दुईटा जिरो, जम्मा दुईटा जिरो थप्यो, जिरो भ्यालु भएको सर त्यसैले 28 वर्ष टिकेको
के भन्नुहुन्छ? होइन, उहाँले तपाईँले विनोद सरलाई जिस्काएको हो कि उचाले हो कि सम्मान गरे हो कि मैले बुझ्नै सकिनँ क्या।
होइन। मान्छेले यस्तो हो क्या, यहाँ सुन्नु न, रेट भन्छन् नेपालीमा कलाकारले रेट भन्छन्, रेट चाहिँ क्यामेरा मात्र हुन्छ क्या सर, मैले बुझेको चाहिँ।
तर ठुलो पर्दामा त अहिले पछिल्लोचोटि जसरी न्युज आइरहेछ 45 लाख, 55 लाख, 60 लाख भन्ने सुनिन्छ नि,
हजुर हजुर, ए बाउले दिएर छोराले लिन्छ सर, यी 50 लाख 60 लाख भन्नेहरूको छोराले खेले हुन्छ, बाउले निर्देशन गरे हुन्छ, कसरी लियो त? जसले 60 लाख भयो भन्यो भन्छ नि, छोरो हिरो बाउजी डाइरेक्टर हुन्छ, कसरी दियो त्यो बाउले?
त्यो पछाडि निर्माता पनि त हुनु होला नि त।
निर्माता त देखाउनलाई हो नि सर, निर्माता त यहाँ साली फुपू आमा जो राख्दै नि भयो नि, लगानीको कुरो हुनु पऱ्यो क्या सर। उहाँले गोलढुङ्गामा यत्रो घर भाडामा ल्याउनु भएको छ, आज सिरियल मेरो एक भागको 1 लाख खर्च भनेर देखाउँ आउनु बोल्छ नि त, फेरि सिरियल त बोल्छ नि त, आएपछि त 1 लाख खर्च भएको त फुटेज बोल्छ नि त। त्यस कारणले यो सबै कागको पछाडि नदौड्यौँ, कान छामेपछि सबै कुरो थाहा भइहाल्छ, कागले गाल्छ होइन होइन।
गाली खानलाई तयार हुनुहोस् तपाईँ पनि यो सार्वजनिक भएपछि।
त्यही भएर मैले धेरै कुरा केही भनिनँ। विनोद सरलाई धेरैले घमण्डी पनि, मैले पनि भन्थेँ 6 महिनासम्म नपाएपछि त अब सिधा हिसाबले भन्नुपर्दा म सिधै भन्छु होइन, मोनोलगकै बोलिदिन्छु, अहिले चाहिँ लिपसिङ गर्छु। अब फलानुलाई भेटिसकेपछि एक दिन फोटो खिचाएर त्यो ठुलो मान्छे बन्दो रहेछ नखेलाउने भनेर छोड्या हो, तर भेटिसकेपछि यस्तो भयो कि छोड्नु मन लागेन फेरि।
हो र?
अब अहिले परिवर्तन के भयो भन्दा सरलाई भेट्नुभन्दा अगाडि म 19वटा सिरियल गर्थेँ, सरलाई भेटिसकेपछि सर 19वटा गर्नुहुन्छ, म 6वटामा झरेँ।